सोमबार बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले रौतहटमा जिउँदै इँटाभट्टामा जलाएर मारिएको जघन्य घटनामा दोषी ठहर भएका अफताब आलमको जन्मकैदको फैसला उल्ट्याउने न्यायाधीशमाथि तत्काल महाअभियोगको प्रक्रिया अघि बढाउनु पर्ने माग गरेको हो। बैठकमा एमाले सांसद किरण कुमार शाहले अहिले जनमासमा र सञ्चार माध्यममा उक्त फैसलालाई राजनीतिक संरक्षणको परिणामको रूपमा व्याख्या गरिएको भन्दै सरकार साँच्चै स्वतन्त्र न्यायपालिका चाहन्छ भने र कुनै राजनीतिक संरक्षण नभएको प्रमाणित गर्न चाहन्छ भने सो फैसला सुनाउने उच्च अदालतका न्यायाधीशद्वय थारु र महर्जनमाथि तत्काल महाअभियोग प्रक्रिया अघि बढाउनु पर्ने माग गर्नुभयो। यदि यस्तो कदम चालिँदैन भने गठबन्धन सरकार नै अफताब आलमलाई उपहार स्वरूप सफाइ दिएको भन्ने सन्देश जाने उहाँको तर्क छ।
रौतहटमा जिउँदै इट्टा भाटामा जलाएर मारिएको जघन्य घटनामा दोषी ठहर भएका अफताब आलमलाई उच्च अदालत जनकपुरको कार्यालय वीरगञ्जले सफाई दिएको छ। उक्त फैसला जिल्ला अदालतको जन्म कैदको फैसला उल्टाउने खालको छ। अहिले मिडिया र जनमानसमा यो निर्णयलाई राजनीतिक संरक्षणको परिणामको रूपमा व्याख्या गरिएको छ। यदि सरकार साँच्चै स्वतन्त्र न्यायपालिका चाहन्छ र कुनै राजनीतिक संरक्षण नभएको प्रमाणित गर्न चाहन्छ भने सो फैसला सुनाउने उच्च अदालतका न्यायाधीश खुशीराम थारु र अर्जुन महर्जनमाथि तत्काल महाअभियोग प्रक्रिया अघि बढाउनुपर्छ। यदि यस्तो कदम चलिँदैन भने गठबन्धन सरकारले नै अफताब आलमलाई उपहार स्वरूप सफाई दिएको भन्ने सन्देश जान्छ।
एमाले सांसद शाहले राजनीतिक भागबण्डामा न्यायाधीशको नियुक्ति तत्काल रोक्न माग समेत गर्नुभयो।